साथीहरू, यहाँ एउटा कुरा परेछ फेरि होइन। के कुरा भन्दा अहिले नयाँ नयाँ ठाउँ सरेकोलाई, नयाँ नयाँ आएकोलाई एउटा यहाँ एउटा के भन्छ फ्रड, के भन्छ बिनाजु त्यसलाई, एउटा स्क्याम गरिरहेको हुँदो रहेछ होइन। अब त्यो जापानिजहरूको ग्रुप हो अथवा यो बङ्गाली, नेपाली, पाकिस्तान कुनको ग्रुप हो त्यो थाहा छैन। के भन्दाखेरि एउटा अनलाइन फेसबुक अथवा फेसबुकै है, फेसबुकमा एउटा कामको अफर पठाएको हुन्छ होइन। अनलाइनमा यहाँ काम छ, यस्तो यस्तो छ, ह्यान्ड क्यास छ भनेर पठाएको हुन्छ। अनि त्यसपछि कुरा गर्दै गर्दै जाँदाखेरि म्यासेजमा कुरा गर्छ, आफ्नो लोकेसन सोध्छ। लोकेसन सोधेपछि आफूलाई जहाँ सजिलो फ्यामिली मार्ट, कम्बिनी, अनि त्यसपछि गएर होटेल, रेस्टुरेन्ट यस्तो यस्तो ठाउँ सोध्छ। अनि त्यहाँ के भन्छ भन्दाखेरि कुन ठाउँ नजिक छ त्यहीँको लागि आवेदन गरिदिन्छु, मतलब एप्लिकेसन मोसिकोमी गरिदिन्छु भन्छ। अनि त्यसपछि आफ्नो के भन्छ नामहरू, के के नाम, नम्बर अनि उसहरू माग्छ आफ्नो। अनि त्यो गरेपछि रजिस्टर, हजुरको रजिस्टर भइसक्यो, अब कार्डको लागि तपाईँलाई के भन्छ तपाईँहरू फ्यामिली मार्टमा गएर कार्डको लागि उसको बनाउनु पर्छ, नजिकको फ्यामिली मार्टमा जानु भन्छ। अनि त्यहाँ गयो होइन, त्यहाँ गइसकेपछि अनि त्यसले के भन्छ, अब भित्र छिर्नु, भित्र छिरेपछि रजिस्टर गर्नु म सिकाइदिन्छु हजुरहरूलाई, अनि कार्ड पाउनुहुन्छ भन्छ। म्यासेजमै, फेरि फोनमा कुरा गर्दैन, फोन हान्यो भने बिजी छु उठाउँदिनँ भन्छ होइन म्यासेजमै। अनि त्यसपछि भित्र गयो, भित्र गएर अनि सिधै कहाँ पठाउँछ, जहाँ त्यो गिफ्ट कार्ड किन्ने हुन्छ नि एप्पल आइफोनको, मतलब एप्पलको गिफ्ट कार्ड किन्ने ठाउँ पठाउँछ। र पहिला सुरु 5000, 3000, उनीहरूले अब कस्तो छ मान्छेको कुरा गरे अनुसारको त्यही अनुसारको कुरा गर्छ। 5000देखि 3000सम्मको गिफ्ट कार्ड भन्छ। अनि त्यो महँगो भयो भने पनि 1500को पनि भनिदिन्छ फेरि, त्यस्तै किन्न लगाउँछ। त्यही भएर अब अनि त्यो लगाउ भनेको त्यो टोटल्ली फेक हो, त्यो काम लगाउँदैन। गिफ्ट कार्ड किन्यो पठायो, अनि तपाईँको फेरि यताउति भएन भन्छ, यताउति भएन भने चाहिँ अर्को गिफ्ट कार्ड पठाउने। त्यो नेपालमा एकचोटि इमो के अरे, के भन्छ इमो, के अरे इमो नै होइन, होइन के भन्छ त्यो आइयामो, इमो नै हो नि होइन। हो त्यसमा स्क्याम आउँथ्यो नि, 20 लाख जित्यो तपाईँ यस्तो यस्तो गर्नु भने त्यस्तै सेम त्यही स्क्याम हुन्छ, त्यस्तो खालको स्क्याम हुन्छ। त्यस्तो आयो भने चाहिँ त्यहाँबाट सतर्क रहनु होला, अहिले टाढै बस्नु होला। त्यो धेरैचोटि हामीलाई पनि आइसकेको थियो, हामीलाई त अब थाहा थियो र त्यस्तो गरिएन। त्यो यहाँ एकजना साथीलाई त्यस्तो परेको थियो र मैले ठ्याक्कै अनि थाहा भएको भएर यहाँ भनेको होइन। त्यस भिडियो जति पनि हेर्नुहुन्छ, एक दुईजना दुई चारजना जतिले पनि हेर्नुहुन्छ, त्यो हेर्ने जतिले एकदम ख्याल गर्नु होला। नयाँ आएको पनि अथवा हामी जस्तै अब 2 वर्ष ठाउँ चेन्ज गरेर गएको हुन्छ, त्यस्तो बेला पनि अब थाहा हुँदैन, काम चाहिरहेको हुन्छ, त्यस्तो बेलाको पनि एकदम ख्याल गर्नु होला है। यही हो, बी केयरफुल, के कुदास है।